नमस्ते दर्शकवृन्द, अहिले हामी सिंगापुरको बोटानिकल गार्डन अन्तर्गत एभोल्युसन गार्डनमा हामी अहिले आइपुगेछौँ। घुम्दै घुम्दै यो यहाँ हजारौँ प्रजातिका रुखहरू यहाँ रोपिएर राखेका छन् र यहाँ यो गार्डन घुम्नलाई करिब एक दिन भरि नै लाग्दछ।
जति फुलहरू।
तपाईहरुले देखिरहनु भएको छ यो ग्रिन हाउसभित्र संरक्षित तरिकाले राखिएका सुनखरी फुलहरू हुन्। तपाईहरुलाई मैले अघि नै भनिसकेको छु, सुनखरी फुल सिंगापुरको राष्ट्रिय फुल भएकोले यहाँ सम्पूर्ण जति पनि पाइने अर्किडका प्रजातिहरू यहाँ संरक्षण गरेर राखेको छ।
अहिले हामी यो अर्किडलाई चाहिँ ग्रिन हाउस बनाएर जुन एउटा रुखमा ढुङ्गामा यहाँ तपाईहरुले देखिरहनु भएको छ, कतिपय त्यो ढुङ्गामा पनि रोपण गरिएको छ। अर्किड विभिन्न प्रजातिको हुन्छ, भुइँमा रहने प्लस रुखमा र ढुङ्गामा समेत यो बाँच्ने गर्दछ। यो अहिले तपाईँले देख्नुभयो यो रुखमा झ्याङ्गेर रहेको छ झ्याउसँगै।
नमस्ते दर्शकवृन्द, अहिले हामी सिंगापुरको बोटानिकल गार्डन अन्तर्गत एभोल्युसन गार्डनमा हामी अहिले आइपुगेछौँ। घुम्दै घुम्दै यो यहाँ हजारौँ प्रजातिका रुखहरू यहाँ रोपिएर राखेका छन् र यहाँ यो गार्डन घुम्नलाई करिब एक दिन भरि नै लाग्दछ र आजको यो सन्डेमा धेरै मान्छेहरू यो ठाउँमा घुम्न आउँदछन् र यो तपाईले देखिरहनु भएको छ यो गार्डनको हामी झन्डै झन्डै मध्यभागमा छौँ। यहाँबाट हामी अर्चिड गार्डनतिर हामी जानेछौँ। यहाँ चराचुरुङ्गीदेखि लिएर अन्य रिप्टाइल, गोहरो आदि प्राणीहरू पनि यहाँ छ। मयुरदेखि लिएर विभिन्न प्रजातिका चराहरू पाइन्छ। अहिले तपाईले त्यो चराहरूको आवाज पनि सुनिरहनु भएको छ। अत्यन्तै सुन्दर। यहाँ धेरैभन्दा धेरै पर्यटकहरू, सिंगापुरकै बासिन्दाहरू पनि आफ्नो समयलाई व्यतीत गर्न यो ठाउँमा आउने गर्दछन्।
यो त ढुङ्गै होला। यो चाहिँ साँच्चीको हो। यहाँनिर यस्तो के नेपालमा त के भन्थ्यो नि, बनाएको रहेछ हौ। बनाएको जस्तो लाग्यो।
यो बोटानिकल गार्डनमा जति पनि सिङ्गापुरमा पाइने मात्र नभएर अन्य ठाउँमा पाइने पनि रुख बिरुवाहरू एकदमै सुरक्षित तवरले नामसहित लेखेर राखेको छ। यो तपाईँहरू यहाँ देख्नुहुनेछ। यसरी हरेक रुखको नाम उ गरेर राखिएको छ।
म चाहिँ साउन्ड बस्ने जडान गर्दैछ होला क्या उता यता कतातिर, त्यही हो कि भन्छु।
उयो निगुरो हेर, निगुरो यो खानु हुने अलिकति नखानु।
यो कति हुन्छ त्यो सानो बिहान गएको तर यहाँ पनि त कसरी सुन्नुपर्छ। यो पनि
यो निगुरो हेर न,
कत्रो है। तर यो रसै हुँदैन यिनीहरूको काम जस्तै हुन्छ खानु हुँदैन। कहिले काहीँ जङ्गलदेखि ल्याउँछ जराइहरूले यसरी गन्डा उठ्नु लाग्छ।
कत्रो हौ
यो कहाँ
यो बनाएको हो कि?
बनाएको हो? यहाँ बस्नु त फोटो खिचिदिन्छु ल साथीहरूसँग। रुखहरू पनि आउनु पानी आयो, पानी आइल्यान्ड हुन्छ यहाँ। अनि त्यो फेरि अर्को त्यो पुलाउनु भन्ने पनि त्यो पनि आइल्यान्ड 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 जाँदैन।
यसले कति सेप गरेको यहाँ हेर न, यत्रो ठुलो हेर्नु त, यत्रो आमा यत्रो ठुलो हौ।
त्यति गएको भएर क्या। ए निगुरो पो रहेछ है अन्त।
अँ
यहाँ पातहरू सबै काटेर कि टोक्यो नि रहेछ।
यसले यो पनि हो नि,
हो रहेछ, रुख हुँदो रहेछ है निगुरोको त।
साइजै साइज सानो।
दर्शकवृन्द, अहिले हामी यो अर्किडलाई चाहिँ ग्रिन हाउस बनाएर जुन एउटा रुखमा ढुङ्गामा यहाँ तपाईँहरूले देखिरहनु भएको छ, कतिपय त्यो ढुङ्गामा पनि रोपण गरिएको छ। अर्किड विभिन्न प्रजातिको हुन्छ, भुइँमा रहने प्लस रुखमा र ढुङ्गामा समेत यो बाँच्ने गर्दछ। यो अहिले तपाईँले देख्नुभयो यो रुखमा झाँगेर रहेको छ झ्याउसँगै। अहिले हामी यो यहाँ चाहिँ अलिक चिसो मौसममा अथवा चिसो क्षेत्रमा हुने अर्किडहरूको सङ्ग्रह हो यो। यो जति पनि तपाईँले देखिरहनु भएको छ यस सबै अर्किडको प्रजातिहरू हुन्।
कोल्ड क्लाइमेट
पानी गयो।
अहिले हामी यो ग्रिन हाउसबाट बाहिरिँदैछौँ। यहाँ विभिन्न
ए जाडोदेखि चिसोमा कस्तो डर लाग्दो होइन
नर्सरी नर्सरी जस्तो छ होइन।
होला। त्यो पनि सबै अर्किड रहेछ, तर लामो खालको अर्किड होइन, रक्सीको बिरुवा फुलेर।
फेरि झऱ्यो पानी चाहिँ जिस्काएको जस्तो गरे आज।
ल पानी हाल। ल ल
पानी
यहाँ अहिले निकै गर्मी र वर्षा भइरहेको छ।
बोरा पनि देखियो भित्र।
प्राय सिङ्गापुरमा धेरै गर्मी हुने गर्दछ र चिसोको मौसम धेरै कम मात्र हुन्छ। अहिले म अर्को ग्रिन हाउसमा आइपुगेको छु। यहाँ पनि सबै अर्किडकै प्रजातिहरू देखिनु भएको छ।
यो लगेर
यहाँ तपाईँहरूले देखिरहनु भएको छ अनि प्रजातिको नामसहित र यो कहाँ पाइन्छ र कस्तो प्रकारको हुन्छ भनेर यसको
यहाँ आएर लाएको होला कि आफै झारिन्छ होला।
सचित्र व्याख्या पनि गरिएको छ।
त्यो च्याक च्याक गरे त उनी हो, त्यही रहेछ सफा गर्नु। ए भुइँ कटहरको पनि रहेछ।
शीतल भयो यस।
पानी हाल्यो नि पर्ने थियो नि।
यो त ऊ नै हो, यो त बाँच्को रहेछ क्या।
के को?
हेर त, यो चोडाएको
ए के?
फेक होइन,
ए साँच्चीको पो रहेछ यो उ जस्तो दुबो जस्तो क्या, दुबो जस्तो यो लेखतिरकोमा हुने जस्तो पनि होइन, रुखतिर हो जस्तो कि
आफै बच्ने रहेछ क्या, आफै बच्ने रहेछ।
यो त उ त्यो होला नि, पोरोक्लुङसिङ भन्छ नि, यस्तो झुन्डिएको रुख हुने नि,
रुखतिर होइन।
तर यो के बेगर माथि जालीमा झुन्डेको छ त र नि, बाँचेको छ त,
त्यो टाइपको होइन।
लाएको त्यसलाई केही चाहिँदैन रहेछ।
यो ऊ होला नि, माथि त्यस्तो उ दिएको होला नि कि यो होइन, बाँचेकै छ अहिले यो
बाँचेकै छ,
बाँचेको छ
हो त रहेछ त, बाँचेकै रहेछ।
बाँचेकै छ त। के को खालको नि ऊ त्यो
यत्रो थियो नि पात
हेर्दा मरेको जस्तो छ होइन, तर बाँचेको रहेछ नि।
अन्त रबरकै जस्तो लाग्यो।
मरेको त होइन, यो रबरको जस्तो के झुन्डाइराखेको होला।
त्यो माथि रुख दिएको छ नि, त्यसको बेस मसिनो हात
यो कहाँदेखि आयो यो पानी? यहीँदेखि बुलुलु आयो।
निकालिदिएको होला नि त्यहाँ छोपिरहेछ त पातले हो।
ए हो रहेछ, यहाँ तल
त्यहाँ उयो पाइप छ हो,
पाइप पनि छैन तल, पाइपले यस्तो कस्तो
ए ढुङ्गाभित्र त बिजुली छ भने त्यो त होइन। बिजुली त हुँदैन त्यस्तो त। यसै लाग्यो त्यस्तो भए भुइँकटर ए रुख के पो भुइँकटर त होइन,
काँटे छ नि त
अनि कसले भचाएर राखेको
पाइनएप्पलको।
भुइँकटर गर्नु गएछु घरि पानी एकैछिन रहन्छ, घरि एकैछिन रहन्छ।
राम्रो नि, पानी रहेन भने त हिजो हुन्छ नि, शीतल नै भयो। के फेभर गरेको छ है लाग्छ। उयोले भित्र पसेर यसले आपत परेको छ क्या, कसरी निस्कनु भएको छ।
कसरी निस्कनु भयो त?
के ए बाटो पाउँदैन।
लथर्की कि लथर्की ऊ त्यो घरमा
देख्नु भएको छ यो अर्किड हो अथवा सुनखरी फुल।
कहाँ गयो यस्तो
सुनखरी फुलको सबै प्रकार।
सानो सानो भयो कि ग्लासमा एकछिनमा एकछिनमा महँगो साको
त्यसलाई
त्यसो भए
पानी
खालि
जति पनि फुलहरू तपाईहरुले देखिरहनु भएको छ यो ग्रीन हाउसभित्र संरक्षित तरिकाले राखिएका सुनखरी फुलहरू हुन्। तपाईहरुलाई मैले अघि नै भनिसकेको छु, सुनखरी फुल सिंगापुरको राष्ट्रिय फुल भएकोले यहाँ सम्पूर्ण जति पनि पाइने अर्किडका प्रजातिहरू यहाँ संरक्षण गरेर राखिएको छ। यहाँ यो गार्डनमा अथवा यो अर्किड गार्डनमा आउनको लागि सिंगापुर डलर 5 तिर्नु जरुरी छ र यहाँ आइसकेपछि यो बोटानिकल गार्डनमा आएपछि यहाँ छिरिएन भने यो गार्डन घुम्नु अधुरो नै रहनेछ। त्यो भएकोले आजको दिन हामी यही बोटानिकल गार्डनमा घुमेर सिंगापुरको यात्रालाई अगाडि बढाइरहेका छौँ। हेर्नुहोस् कति सुन्दर अर्किड फुलहरू, सुनखरी फुल, त्यसै पनि सुनखरी फुल सुन्दर हुन्छ। यो बोटानिकल गार्डन धेरै ठुलो क्षेत्रमा निर्माण गरिएको छ। अन्य यो अर्किड गार्डन बाहेक विभिन्न प्रकारको प्रजातिको रुखहरूको पनि बगैँचाहरू निर्माण गरिएको छ।